नमस्कार साथीहरू, तपाईहरुलाई आज मेरो नयाँ ब्लगमा स्वागत छ। आज हामी उपस्थित भएका छौँ नेपालको धार्मिक तथा सांस्कृतिक पहिचान बोकेको पवित्र स्थल पशुपतिनाथ मन्दिर। हामी साँझको बेलामा आइपुगेका छौँ। आज हामी पशुपतिनाथ मन्दिरको सन्ध्या आरती अवलोकन गर्नेछौँ। जय शिव शम्भु, बम बम भोले शिव कैलाशपति। हे पशुपतिनाथ भगवान, सबैलाई रक्षा गर्नु, सबैको इच्छा पुरा गर्नु, सबैमा सुख शान्ति समृद्धि प्रदान गर्नु। जय भोले। हामी पशुपति मन्दिर क्षेत्रभित्र प्रवेश गरिसकेका छौँ। हामी मेन मन्दिरतिर गइरहेका छौँ। हामी त्यही बाटोमा छौँ। पहिलो गेट हामी पार गरिसकेका छौँ। अहिले शीतल छ, जे होस् राम्रो छ, मौसमले साथ दिएको छ। किनभने दिउँसोतिर घाम हुन्छ, गर्मी हुन्छ, आजकल गर्मी महिना, तर साँझको बेला नि आनन्द छ, शीतल छ। अब यो चारैतिर बत्तीहरू बलिरहेको छ, जे होस् एकदम राम्रो देखिन्छ, मनमोहक दृश्य देखिन्छ। अब भक्तजनहरूको भिडभाड बढ्दै गएको छ, किनभने अब एकछिनपछि आरती सुरु हुनेवाला छ। त्यही भएर हामी जाउँ मन्दिरतिर जाउँ साथीहरू।
अनि मलाई के थाहा छ अनि?
आरती सुरु हुने बित्तिकै पुजारीहरू परम्परागत पहिरनमा दीप प्रज्वलन गर्दै भगवान शिवको आराधना गर्दछन्। हातमा बलेका दीपहरूलाई विशेष लयमा घुमाउँदा बागमती नदीको किनार सुनौलो प्रकाशले झिलिमिली हुन्छ। आरतीका प्रत्येक क्षणले श्रद्धा, भक्ति र शान्तिको अनुभूति गराउँदछ। यस समयमा यहाँ उपस्थित भक्तजनहरू भगवान पशुपतिनाथको जय जयकार गर्दै आफ्नो मनोकामना व्यक्त गर्दछन्। दीपको उज्यालो, धूपको सुगन्ध र भजनको मधुर धुनले यहाँको वातावरणलाई अलौकिक बनाउँछ। नेपाल मात्र होइन, संसारभरिबाट आएका श्रद्धालुहरू यो दिव्य दृश्यको साक्षी बन्न यहाँ पुग्ने गर्दछन्। जय भोलेनाथ, बम बम भोले शिव कैलाशपति। हामीले त पशुपतिनाथको साँझको आरती आएर हेऱ्यौँ, धेरै रमाइलो भयो, हामीलाई धेरै आनन्द फिल भयो।
अब तपाईँहरूको पालो हो, तपाईँहरू पनि आउनुहोस्, यो पशुपतिनाथको आरती हेर्नुहोस्, रमाइलो गर्नुहोस्। यति भन्दै अहिलेसम्म हजुरहरूले भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त बाई।